यो जापान रिटर्नको दिनचर्यामा तपाईँहरूलाई स्वागत छ। लभिङ मलमा जीबी लसको ओपनिङ हुँदै थियो नि त, अनि त्यहाँ जानको लागि म सदीक्षाकोमा रेडी हुन गएको कि जस्ट टु do मेरो हेयर। हामी अलरेडी भेटेर जाने ल भन्ने कुरा चाहिँ भइसकेको थियो। अनि when I realise मेरो घरमा कपाल मिलाउनको लागि के पनि रहेन रहेछ भनेर, I told her, please iron लिएर आऊ, मेरो कपाल यस्तो बिजोक छ। बाई the way, मेरो योपालि नेलको टप कोट चाहिँ कस्तो पिल भइरहेछ कि यसरी। अनि सदीक्षाले भन्दै थियो त्यो पाउडर लगाएको भएर होला भनेर। आज चाहिँ यसलाई फिक्स गर्नको लागि टाइम नै भएन, सो we just decided कि अरू कुनै दिन भेटेर will fix it भनेर। बाई the way, आज कति बजी निशुलाई पनि भेट्न लागेको, अनि we are going to meet her straight at Loving Mall। जाने बित्तिकै आइस सन्ध्या केसी र लेमी के। ओ my God, A moment भयो मेरो त। सन्ध्या केसीसँगको चाहिँ मैले भिडियो नै भेटाउन सकेन, सो यो फोटो हालिदिन्छु म प्रुफको लागि। लेमीसँग त तालले छोएँ, फोटो खिच्यो, भिडियो खिच्यो, गफ गर्यो कि अरूभन्दा त गफ। All credit goes to Sadiksha, किनभने that girl is a yapper। उसले हुन्छ नि कन्भर्सेसन कन्टिन्यू गर्न हेल्प गरिरहेको थियो कि। Not just that, Lemi अनि सन्ध्या केसी बोथ वर सो स्विट। कस्तो वेलकम्ड फिल भयो क्या मलाई त। अनि लेमी सेड कि she watches our videos। Oh my God। अनि she so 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 beautiful, त्यो एथेरियल ब्युटी हुन्छ नि त्यस्तो क्या। एकदमै राम्रो ओपनिङ भएको थियो। स्टोर वाज लाइक सफरा सफरा भन्दै थियो सबैले। जापानमा त सफरा थियो, सो मलाई त वेल्सिया वेल्सिया जस्तो लागिरहेको थियो। एकदमै धेरै के ब्युटी, अलिअलि जे ब्युटी पनि थियो। अनि there were makeup items। I think skin care चाहिँ अझ बढी थियो मेकअपहरू भन्दा। सदीक्षाको सजेसन मागेर निशुले चाहिँ यो मस्कारा किन्यो, मैले चाहिँ यो मेकअप ब्रस सफा गर्ने र पर्फ्युमको सेट किनेँ। I don't know how the perfume is going to smell, you guys, किनभने अफोर्डेबल खालको सेट थियो कि। I think त्यो अनबक्सिङको एउटा भिडियो छुट्टै बनाउनु पर्ला है, सुँग्दै के वर्थ it छ कि छैन भनेर। अनि सदीक्षाले चाहिँ हिट प्रोटेक्टेन्ट स्प्रे किन्यो। त्यसपछि हामी फुड भाउचर लिएर खानेकुरा खान गयो, अनि everything was so freaking cute के, पिङ्क कलरको। त्यसपछि हामी कफीको लागि गयौँ, किनभने हामीलाई चाहिँ चिया पनि बाँड्नु थियो। If you get it, leave a heart in the comment। निसुको top देखेर I asked कहाँ किनेको निसु, कस्तो राम्रो रहेछ भनेको, सिड नेपालमा अरे। अनि नजिकै रहेछ कि Sid Nepal, so we all thought सपिङै गइदिउँ न त, केटी हो के छ र जिन्दगीमा। तर टोइलेट जान लागेको, मिन्ट स्टोर देखेँ क्या। अनि यसमा चाहिँ अथेन्टिक सामान मात्र ल्याउँछ नि त विदेशबाट, सो हेर्न गएको। अनि I really really like the store। यो वाला ड्रेस त कस्तो क्युट लाग्यो क्या मलाई। 13 मिनट जति हिँडेपछि चाहिँ सिड नेपाल पुग्दो रहेछ, तर मिडवेमा चाहिँ हामीले यो पसल भेटायो होइन। अनि this shoes was so cute। नाम जति नराम्रो जुत्ता त्यति नै राम्रो। निसु लिएर मैले लिएँ। This store is a hidden gem, you guys। सिटमा चाहिँ मैले एउटा ब्ल्याकमा खोजेको थिएँ, तर नभएर ब्राउन र व्हाइटमा लिएँ। एकदम बाक्लो राम्रो मटेरियल कि। हाम्रो भेटघाट was so good that we ended up making a group chat। Yes, we are officially साथीहरू। मैले चाहिँ अस्ति नै प्रेसिटनबाट प्याकेज पाएको थिएँ होइन, अनि यहाँ चाहिँ उहाँहरूले मलाई कस्टमाइज गरेर नेल्सहरू पठाइदिनु भएको थियो कि। मैले चाहिँ मेरो इन्सपिरेसनको लागि यो फोटोहरू पठाएको थिएँ, अनि त्यो अनुसारले चाहिँ नङ बनाएर पठाइदिनु भएको थियो। I made them make it actually for मेरो भान्जी, किनभने म एक्सटेन्सनहरू गर्दिनँ नि त। Thank you so much, Preciton, for your effort। What a रमाइलो दिन। You guys again, bye।